साथी त हुनुपर्ने, तपाईँ मात्रै हो के हो?
यो र म राजा र म। हजुर, कुन चाहिँ बाइक हो यो?
यो भिआर भाइ,
बिहार हो, डट बाइकै भन्छ है।
डट बाइकै हो यो।
चाहिँ welcome to Nepal है। यहाँ चाहिँ सिक्किम नेपाल पुलिस, बेङ्गाल पुलिस, त्यहाँ एसएसबी सबैलाई आरसी र लाइसेन्स देखाउनु पर्दछ है बाइकको। र टर्निङ हेर्नु नि, टर्निङ चाहिँ तपाईँहरूलाई भान्सा र रोड ट्याक्स काटेपछि चाहिँ कुनै माइकालालले तपाईँलाई केही गर्नु सक्दैन। बुझ्नुभयो? अब मेरो चाहिँ के छ भने एक्जस्ट छ यस्तो दाइ, यो मेरो घन्टी हो। ल्यान्ड रोभर कहाँ रोकिदिने हो? आमामामा। हेलो बाबा, माई पोखरी कता जान्छ?
माई पोखरी अलिक अगाडिबाट नि उँभो जाने बाटो छ कि, अनि त्यता जानु नि ल।
हजुर हजुर, ए हुन्छ, thank you. रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। आमामामामा, बाइक त अलमोस्ट गाइज है। मैले चाहिँ 5000 पैसा लिएर आएको है। यो 5000 पैसाले चाहिँ म सन्दकपुर घुमेर फर्किनु पर्ने हुन्छ होइन।
गाइस चाहिँ ल्यान्ड रोभर नेपालको है, नेपाल नम्बरमा।
ओ यो हजार हजारको ल। ए
ल गाइस चाहिँ म चाहिँ अहिले यहाँ देउरालीमा छु है। हाम्रो राजा यहाँ छ, फोटोसोटो खिच्नु लागि एकछिन राखेको थिएँ। अनि हाम्रो मिङमा दासा पनि यहाँ छुट्टिने अवस्था आइसकेको छ।
गाइज चाहिँ welcome to Ilam. यसमा चढेर जानुपर्छ तपाईँहरू सन्दकपुर चाहिँ है। यसको बडी छ नि, यो बडी सबै।
हे गाइस, गुड मर्निङ सबजनालाई है। सो है राइडको लागि रेडी भइसकेको अवस्था र बिहान बिहानै हाम्रो अहिले टाइम भएर छ 5:30 भइरहेको अवस्था है। So my bike is ready है। यहाँ चाहिँ भर्खर कोलसाट गर्दै थिएँ अनि बाइकहरू रेडी छ, हेलमेट रेडी छ है। यसरी यहाँ त्यो मन्दिर गएर हल्का पूजासुजा गरेर आएको है। सो है कहाँ जानु लागेको राइडमा भने चाहिँ तपाईँ थम्बनेल टाइटल देखिसक्नु भएको होला है। सो आज भोलि पर्सिको लागि राइड छ, रमाइलो राइड हुनेछ है। एकदम है कति वर्षदेखि मैले प्लान गरेको सन्दकपुर जाने है, सन्दकपुर जाने प्लान है। बाई नेपालबाट जानुपर्ने हुन्छ है, इन्डियाबाट जानु दिँदैन। मैले तपाईँलाई कतिवटा भ्लगमा भन्थेँ है। All set guys, all set, all set. ल त गाइस है, भगवान्सँग बल मागेर आएको छु गाइस है, तागत मागेर आएको छु। त्यही हो गाइस है, लाग्दियो है, मोटर भ्लगमा भेटौँ न है, बाई।
ल त गाइस हिँडेँ है म रोराथाङदेखि है। रोराथाङलाई नि 3-4 दिनको लागि टाटा बाई बाई है। म आउँछु है चारे होइन गाइस। सो अहिले चाहिँ यो रम्फू र रोराथाङको बाटो बिचमा पेलाइ हुँदैछ कि, त्यसले गर्दाखेरि चाहिँ अलिक छिटै हिँड्नुपर्छ है। 7, 7:30सम्म त खुल्ला हुन्छ, त्यहाँदेखि उता बन्द हुन्छ है होइन। गाइस रम्फू आइपुगेको अवस्था। सो फ्युल अप गर्नुपर्छ है, फुल ट्याङ्की गर्दैन हजुर। अहिले 1020को तेल गयो है। सो है यसरी नै हाम्रो सिक्किमलाई 2-3 दिनको लागि टाटा बाई बाई है। So welcome to West Bengal. यहाँ उयो पारदेखि हो वेस्ट बेङ्गल है। ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ welcome to West Bengal. As you all know guys चाहिँ म चाहिँ अहिले हेडिङ टु सन्दकपुर। सन्दकपुर दुईवटा नाम छ है, सन्दकपुर सन्दकपुर एउटै जग्गा नाम हो है। त्यो पनि सोलो राइड है। I hope एकदम सक्सेसफुल्ली कम्प्लिट भएर म फर्किनु पाउँछु होला भनेर है, फर्किनु सक्छु होला भनेर आशा छ मनमा धेरै। अनि भगवान्सँग प्रे पनि छ है, अनि सबैजना प्रे पनि गरिदिनु होला। र 4-5वटा भ्लग आउनु सक्छ या 3-4 भ्लग आउनु सक्छ, कतिवटा भ्लग आउनु सक्छ मलाई थाहा छैन गाइस है। मेरो प्लानिङमा छैन यो भ्लगको चाहिँ है। अनि त्यही हो गाइस चाहिँ नेपाल भएर जानुपर्छ, इन्डियाबाट दिँदैन। त्योहरू तपाईँलाई बाटो बाटोमा भन्दै जान्छु। अनि हाम्रो टाइम भएर चाहिँ यहाँ 6:15 देखाउँदैछ बाइकमा चाहिँ है। यो बाइकको टाइम अलिकति ढिलो छ। हामी चाहिँ दार्जिलिङ जान्छ नि पहिला, फेरि दार्जिलिङ पुग्नुपर्छ। ल त गाइस हामी टिस्टा क्रस भएको अवस्था। सो हामी चाहिँ यहाँ मुनिबाट जानुपर्छ है दार्जिलिङ। उता सिधै गयो भने सिलगढी, यता गयो भने दार्जिलिङ। अस्ति जुन चाहिँ म दार्जिलिङ टुर गरेको थिएँ नि, त्यही बाटो भएर जानुपर्छ है। ओ टिस्टा ब्रिज चाहिँ पेसोक भन्छ यसलाई चाहिँ है। यो जग्गालाई चाहिँ पेसोकको एकदम आइकोनिक ब्रिज है, वुडन ब्रिज। उता नयाँ ब्रिज पनि बनिसकेको छ अलमोस्ट है। अब ओपनिङ गर्नुपर्ने होला नि होइन, रिबिन सिबिन काट्नुपर्ने होला। ए वुडन ब्रिज है, यो सखुवाको काठको बनाएको होला मेबी, यस्तो पक्का हुँदो रहेछ है।
सो पेसोकको यो ठाडो उकालो चाहिँ है एकदम मक्खन रास्ता छ है। यहाँ माथि त्रिवेणी पनि हेर्ने जग्गा छ है, टिस्टा र रङ्गितको सङ्गम हेर्ने जग्गा यहाँ माथि पनि छ है। Lover view point, lover meet view point भन्छ त्यो जग्गालाई चाहिँ। हल्का घाम लाग्न थाल्यो माथि। यो हो गाइस है लभर मिट भ्यू पोइन्ट, पेसोक भन्छ है, लभर मिट भ्यू पोइन्ट पेसोक है। यहाँबाट तल तपाईँहरूले टिस्टा र रङ्गितको सङ्गम देख्न सकिन्छ है। टिस्टा र रङ्गित आएर भेट भएर ठुलो नदी भएर टिस्टै भएर जान्छ होला ल है, टुवर्ड्स सिलगढी साइडपट्टि। अब हामी जरबङ्लो जानुपर्छ। जरबङ्लो यहाँदेखि हाम्रो 22 किलोमिटर, 20 किलोमिटर, 20 21 22 किलोमिटर कति छ है। घरिघरि म आफूले आफूलाई है विश्वासै लागेको छैन म सन्दकपुर जाँदैछु भनेर है। कति भएको थियो यो प्लान मेरो है, सन्दकपुर जाने सन्दकपुर जाने भनेर है होइन। सो फाइनली आज जानु पाउँदैछु, एकदम खुसी छु पनि है, खुसी पनि छु, अघि नर्भस पनि छु है। नर्भस चाहिँ भइरहेको हुन्छ यस्तो सोलो राइड लङ राइडहरूमा है। अनि हल्का भोक लाग्नु थाल्यो, हल्का निकै भोक लाग्नु थाल्यो है। हिजो पनि मैले खाना कम्ती खाएर सुतेको थिएँ ड्युटीमा। यहाँ तल सुक्खा रोटी हुन्छ भनेको हुँदैन अरे है, त्यही कारण मैले खाइनँ है, त्यही कारण मैले खाइनँ। है लामा हाट्टा, यो जग्गा चाहिँ लामा हाट्टा भन्छ है। यहाँ माथि चाहिँ है पाइन ट्रीले पुरै कभर गरेको जग्गा छ, एकदम ब्युटिफुल प्लेस छ यहाँ माथि है। म चाहिँ भिडियोतिर देखेको, गएको छुइनँ है। अन्त यहाँ माथि पोखरीहरू पनि रहेछ, तपाईँहरू आउनु भयो भने यो लामा हाट्टा पनि चेक गर्नु होला है होइन। अब मलाई त हतार छ लामा हाट्टा घुम्नु जानु, भ्याइबस्दिनँ है। अस्ति दार्जिलिङ आउँदा पनि घुम्नु जानु पाएन, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ लामा हाट्टै घुम्ने पाराले आउँछु नि म होइन। चिसो हुन थाल्यो गाइस मलाई चाहिँ, हातहरू नै ठिराउनु थाल्यो। त्यो चाहिँ लेक हो कि एकदम चिसो है। जरबङ्लो 10 किलोमिटर I think यहाँ कति लेखेको छ हौ, बुढोले प्यासेन्जर हाल्दो रहेछ। ए welcome to Jorebunglow. हामी जानुपर्छ राइट है। यो ट्रेनको लिकमा चाहिँ पुरा जोगिनुपर्छ है गाइस, क्रस गर्दाखेरि चाहिँ प्यात्ल्याके लड्छ नि, प्यात्ल्याके फेरि यो लिकमा गाइस। यहाँबाट उकालो गयो भने कि सिधै चौरस्ता पुग्ने बाटो छ, चौरस्ताको टक्कै चौरस्तामा पुग्छ, तर वान वे हो, गाडी जानु दिँदैन, बाइक चाहिँ दिँदो रहेछ। अब चाहिँ हामी गाइस है यहाँ पर घुम स्टेसनदेखि चाहिँ ओह्रालो जानुपर्छ है लेफ्टपट्टि। राइट गयो भने तपाईँहरू बतासे लुप पुग्नु सक्नुहुन्छ। अनि दार्जिलिङ पनि यही हो है गाइस। अनि welcome to Darjeeling है, the queen of hills. Darjeeling tour आउँदाखेरि नि यहाँ बिचमा ट्रेन कुदेको हेर्नु यस्तो इच्छा थियो है, बाइक कुदाउँदा कुदाउँदै त्यो हेर्नु पाएन। अब अहिले त आज त पाउने नै होइन है। यहाँ आउन त भोक पनि हरायो त मलाई त। हामी यहाँबाट चाहिँ यो घुम स्टेसन हो गाइस है, यो ट्रेनको। यहाँबाट गयो भने हामी मिरिक पुग्छ है, मिरिकै जानुपर्छ। मिरिक 35 किलोमिटर, मिरिक 35 किलोमिटर, मिरिकै पुग्नु चाहिँ पर्दैन। अनि दार्जिलिङ यहाँबाट 8 किलोमिटर, अनि उहीँ पर बतासे लुप छ है। हामी चाहिँ तल पशुपति नेपाल बोर्डरदेखि छिर्नुपर्छ ल। यस गाइस यो चाहिँ स्टेसन है, घुम स्टेसन। मलाई चाहिँ खाजा खानु मन थियो है, भर्खर दोकान खोलिँदैछ, मै साह्रै छिटो आइपुगेछु नि हौ। इन्डियाबाट चाहिँ है सन्दकपुरलाई अब सन्दकपू भन्छ, सन्दकपू। नेपालपट्टिबाट चाहिँ सन्दकपुर, सन्दकपुर सन्दकपू एउटै जग्गाको नाम हो। तर इन्डियाबाट सन्दकपू, नेपालबाट सन्दकपुर। हाम्रो सुखिया 10 किलोमिटर रहेछ है, सुखिया 10 किलोमिटर रहेछ। इनकेस तपाईँहरू है इन्डियाबाट जानु चाहनुहुन्छ सन्दकपुर या सन्दकपू, तपाईँहरूले बाइकमा जानु सक्नुहुन्न है, बाइकमा तपाईँलाई एलाउ छैन। अनि गाडीमा जानु सक्नुहुन्छ तपाईँहरूले है, ल्यान्ड रोभरहरूमा, बोलेरोहरूतिर है। 4x4 मात्रै कुद्छ है त्यो बाटो चाहिँ, अनि एकदम अप्ठ्यारो बाटो छ। गाडीमा जानु सक्नुहुन्छ गाइस। तपाईँहरू माने भन्ज्याङ जानुपर्छ, सुखिया गएर तपाईँहरू माने भन्ज्याङ जानुपर्छ। त्यहाँ गएर तपाईँहरूले ल्यान्ड रोभर या बोलेरो अर्डर गर्नुपर्छ है, अनि जान सक्नुहुन्छ तपाईँहरू।
नभए बाइक ट्रेकिङ पनि जानु सक्नुहुन्छ, हिँड्दै हिँड्दै पनि। दुईवटा अप्सन छ है, तिनवटा अप्सन छ। नेपालबाट जानु सक्नुहुन्छ बाइकमा, अनि इन्डियाबाट गाडीमा पनि जानु सक्नुहुन्छ ल्यान्ड रोभरमा चढेर, अदरवाइज तपाईँहरू बाई फुट ट्रेकिङ पनि गर्नु सक्नुहुन्छ है त।
ल त गाइस चाहिँ फाइनली है खाजा खाने जग्गामा रोकेँ है। यहाँ धन्न खाजा पाउँदो रहेछ, लच्चा पराठा, आलुदम रहेछ अनि चिया छ है। त्यही हो गाइस, यति खाएर चाहिँ अब लाग्नुपर्छ है।
ल त गाइस चाहिँ ब्रेकफास्ट गरिसकेर निस्केको अवस्था है। सो सुखिया 8 किलोमिटर यहाँदेखि। अनि ब्रेकफास्ट चाहिँ लच्छा पराठा खाएको, त्यसो खास थिएन है। भुँडी दुख्छ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ पनि एउटा टुरिस्ट स्पट छ है, यो जग्गाको नाम त कुनै के भन्छ, तपाईँहरू यहाँनिर माथि गएर घुम्नु सक्नुहुन्छ है। पाइन ट्री छ है, 10 रुपियाँ है टिकट छ यहाँनिर। जग्गाको नाम त के पो हो यो जग्गाको नाम त कुनै के छ है। यहाँ स्टलहरू पनि टन्नै छ है, तपाईँहरू खाजाहरू खान सक्नुहुन्छ, चियाहरू पिउनु सक्नुहुन्छ। दामी छ यहाँ जग्गा चाहिँ, कस्तो बेसी पाइन ट्री छ है, ठुल्ठुलो पाइन ट्री। तर नेटवर्क चाहिँ केही आउँदैन है यहाँ, जियोको नेटवर्क एक थोपा नआएको अस्ति, अहिले पनि आएको छैन होला। Welcome to Sukhia है। यहाँ परदेखि चाहिँ तपाईँ राइटपट्टि गयो भने माने भन्ज्याङ जाने जग्गा छ है, त्यहाँ माने भन्ज्याङ जानुपर्छ तपाईँहरू। सन्दकपुर जानुभयो भने चाहिँ बाइक गाडी है, इन्डियाबाट जानुभयो भने चाहिँ त्यहाँबाट तपाईँले ल्यान्ड रोभर बुक गर्नुपर्ने हुन्छ है। इन्डियाबाट पनि पहिला बाइकमा दिन्थेछ है जानु सन्दकपुर, पुरा त्यो पछि डाउनहिल छ अरे नि आउँदाखेरि मान्छेहरू ड्रिङ्क एन्ड राइड गरेर है पुरा क्र्यासहरू भएर एक्सिडेन्टहरू बेसी भएर चाहिँ त्यहाँ चाहिँ बन्द गरेको छ है। अब चाहिँ बाइकहरू सपोज इन्डियापट्टि छिराइ पठायो भने, कि 10,000 फाइन अरे है। नेपालबाट जाँदाखेरि झुक्किएर इन्डियापट्टि छिर्यो भने नि त्यहाँ अफिसरहरूले देख्यो भने 10,000 फाइन गुवाममै। सन्दकपुर चाहिँ 39 किलोमिटर, फालुट रहेछ 60 किलोमिटर। त्यो सन्दकपुर 39 उहीँ माथि छ सन्दकपुर पुगिहाल्छ नि एकैछिनमा होइन। तर दिँदैन इन्डियाबाट जानु, नेपाल जानुपर्छ, नेपाल जानुपर्छ। माने भन्ज्याङ चाहिँ यता हो है गाइस है। तपाईँहरू ल्यान्ड रोभरमा जानु चाहनुहुन्छ भने चाहिँ यहाँबाट जाँदा हुन्छ है। तपाईँहरू सपोज म भन्छु ल फेरि सन्दकपुर जानु मन छ, बाइकमा होइन गाडीमा है, आफ्नो गाडी होइन यहाँबाट बुक गरेर जानुपर्छ है। 4x4 गाडी जान्छ लाइक, त्यसको लागि तपाईँहरू दार्जिलिङ आउनुपर्छ, दार्जिलिङदेखि सुखिया आउनुपर्छ, सुखियादेखि तपाईँहरू माने भन्ज्याङ जानुपर्छ। माने भन्ज्याङ गएर तपाईँले गाडी बुक गर्नुपर्ने हुन्छ। जुनै भने ल्यान्ड रोभर प्रायः त ल्यान्ड रोभरमा जान्छ है। अनि हेर्नु न भेनलाई काटेर के बनाएको भन्नु। सो त्यहाँनिर ल्यान्ड रोभर या तपाईँले बोलेरो दिन्छ तपाईँहरूलाई हो, त्यसमा जानु सक्नुहुन्छ तपाईँहरू, बुझ्यो। अब त्यो पैसाहरू चाहिँ कति पर्छ मलाई थाहा छैन होइन, 5 देखि 6-7 हजार पर्छ होला है। यही हो ल्यान्ड रोभर है गाइस, यसमा चढेर जानुपर्छ तपाईँहरू सन्दकपुर चाहिँ है। यसको बडी छ नि, यो बडी सबै एरोप्लेन बनाउने एल्युमिनियमको बनाएको अरे यो बडी है। कति वर्ष पुरानो भयो, 70-80 वर्ष पुरानो गाडी हो है। The land of Land Rover भन्छ नि सन्दकपुरलाई। गाइस है सिमाना काटेको अवस्था हामी। सो यहाँ चाहिँ इन्डिया नेपाल हो, उता नेपाल यता इन्डिया हो है। गोलीटार भ्यू पोइन्ट रहेछ, पशुपति 6.4 किलोमिटर हामी यहाँबाट जानुपर्छ अझै है। यहाँनिर स्टलहरू छ है, तपाईँले कपडाहरू लुगाहरू पनि किन्न सक्नुहुन्छ, मफलरहरू है। अनि यहाँ चाहिँ बेसी सिमेन्ट्रीहरू छ है, चेनै चेनहरू छ, कपुर भनौँ न, त्यो स्टलहरू पनि कपुरमाथि छ रहेछ। हुन्छ नि गाइस, यो लेफ्टबाट गयो भने तपाईँ जौबारी पुग्न सक्नुहुन्छ है। यहाँ चाहिँ मेरो साथीहरूको गाउँ रहेछ है, मसँग काम गर्ने स्टाफहरूको गाउँ चाहिँ यता Jaubari. Got it guys, got it. हाम्रो टाइम भएर त 9 बजेको अवस्था, 9 बजी म यहाँ जौबारी जाने बाटोमा छु। जौबारी चाहिँ हाम्रो गाउँमा पनि छ कि गाइस, हाम्रो बारी छ माथि जौबारी, एक दिन लान्छु नि ल।
गाइस हामी आइपुगेँ नेपाल छिर्नुपर्ने जग्गा कि, एकछिन नेट हेरिहाल्नु पऱ्यो अलिकति। ल त चाहिँ डकुमेन्ट सबै ठाउँ बुझाइसकेँ मैले, 4 ठाउँ बुझाउनु पर्दछ नि, डकुमेन्ट देखाउनु पर्दछ। ल त गाइस चाहिँ welcome to Nepal है। यहाँ चाहिँ सिक्किम नेपाल पुलिस, बेङ्गाल पुलिस, त्यहाँ एसएसबी सबैलाई आरसी र लाइसेन्स देखाउनु पर्दछ है बाइकको र आफ्नो। आफ्टर that मात्रै तपाईँलाई छिर्नु दिनुहुँदैछ यहाँभित्र, नम्बरहरू पिक गर्नुहुँदैछ। यता हो। सो गाइस चाहिँ हामी चाहिँ पहिला भान्सार काट्नुपर्छ।
ल त गाइस चाहिँ भान्सार काटिसकेको अवस्था है, 3 दिनको काटेँ मैले, 420 रुपियाँ रहेछ। अनि रोड ट्याक्सी यहाँ तल गएर काट्नुपर्छ अरे है। अनि पैसा पनि एक्सचेन्ज गर्छ होला म 1500 जस्तो। अनि 420 रुपियाँ पऱ्यो है। अनि त्यो भान्सार अफिसको अफिसर चाहिँ अलिक रुट रुट टाइपको रहेछ है, कडा रहेछ कडा। सो बाइक चाहिँ हामीले यहीँ लिएर राख्नुपर्छ अरे है, किनकि यहाँ यो क्यामेराले टिप्छ अरे हाम्रो बाइकको नम्बरहरू। तल राख्नु भएन, माथि लिएर राख्यो अनि भान्सार काटेर अनि जानुपर्छ है। ल उता गएर रोड ट्याक्स काट्नुपर्छ है, नभए रोड ट्याक्स पनि फाइन हुन्छ।
लास्ट टाइम गाइस म यहाँभित्रसम्म त आएको थिएँ कि, अनि यहाँनिर पैसा एक्सचेन्ज गरिदिएको थियो। ल त गाइस चाहिँ नेपालको करेन्सी आयो हातमा है। यो 50 50को, यो 500 500को, यो 1000 1000को। ल ए ल त गाइस चाहिँ भान्सार सान्सार सबै भयो है। करेन्सी पनि चेन्ज गरेँ मैले, 2000 चेन्ज गरेँ। अनि अलिकति सामानहरू पनि किनेँ है, रेड बुलहरू किनिरहेको छु, सानो बट्टाको पाउँदछ नि रेड बुल, त्यो किनिरहेको छु, त्यो चाउचाउ हो। अनि अब हामीले यहाँ तल गएर चाहिँ 1.5 किलोमिटर तल गएर चाहिँ हामीले काट्नुपर्ने रहेछ रोड ट्याक्स। रोड ट्याक्स पनि काट्नुपर्छ गाइस है, नेसेसरी छ है। रोड ट्याक्स काटेर पनि फाइन तिर्नुपर्छ तपाईँहरूले। अनि तपाईँहरूलाई नेपाल छिर्नु भएपछि चाहिँ है तपाईँलाई करेन्सीको भ्यालु चाहिँ याद हुनुपर्छ है, याद हुनुपर्ने रहेछ, किनकि इन्डियन करेन्सी अलिकति बेसी हुन्छ है नेपालमा। अनि 1600 हुन्छ हजारको, मलाई तर 2000को 3100 मात्रै दियो है। खै उनीहरूको के राखेको होला मेबी है, मैले ब्याङ्कमा काटेको होइन, त्यहाँ फाल्टो मान्छेबाट काटेको कि त्यो भएर। सो यो चाहिँ पशुपति बजार होला मेबी, यो बजार होइन तल होला बजार है। अनि तपाईँहरू जस्ट नेपाल छिरेर गइहाल्नु छ है आज अहिलेको भराइ नै भने चाहिँ तपाईँहरूले सुविधा काट्नुपर्ने हुने रहेछ है। तपाईँलाई अब यहाँ तल गयो एकछिन घुमेर पशुपति सपशुपति घुमेर कन्याम सन्याम घुमेर फर्किन्छु भन्ने छ भने चाहिँ आयो यहाँ सुविधा काट्यो गइहाल्यो, बुझ्नुभयो? त्यस्तो गर्नुपर्ने रहेछ। तर म चाहिँ बस्ने भएको कारणले गर्दा चाहिँ 3 दिनको काटेको छु, तर म 2 दिन मात्रै बस्छु होला है। त्यसले गर्दाखेरि 3 दिनको काटेको छु, किनकि ढिलो पनि हुनसक्छ, कोही बेला ढिलो भयो भने फाइन तिर्नुपर्छ। 3 दिनको चाहिँ 420 रुपियाँ। ए यो होला पशुपति बजार है। ल तपाईँ चाहिँ रोड ट्याक्स काट्नुपर्ने अरे यहाँ पो। रोड पर्मिट पनि काटियो है। रोड पर्मिट चाहिँ 3 दिनको 210 रुपियाँ है, नेपाल करेन्सी एनसी। अनि भन्सार 3 दिनको 420 रुपियाँ, त्यो चाहिँ आइसी है। एनसी आइसी चाहिँ बिर्सिनु हुँदैन है तपाईँहरूले ल। NC means Nepal currency, IC means Indian currency. तपाईँहरूलाई यहाँ पैसाको विषयमा त हामीलाई गुलमुल हुने रहेछ है, र बिर्सिहाल्छ कि अन्त हामीलाई गुलमुल गराउनु सक्छ है। तर हाम्रो यता पनि नेपालीहरू छन् है, त्यसो गर्दैन होला होइन होइन। आहा कस्तो ढक्ला गऱ्यो। सो हामी चाहिँ अब सूर्योदय जानुपर्छ, सूर्योदयदेखि इलाम जानुपर्छ, इलामदेखि कहाँ जानुपर्छ हौ, कुनै कहाँ जानुपर्छ। हाम्रो टाइम टक्कै 10 बजेको अवस्था, यस्तो उकालो पनि कुद्छ है यो। मेरो प्लानमा के थियो, 10 बजी चाहिँ म पशुपति छिरिसक्नुपर्छ भन्ने प्लान थियो, प्लान अनुसार गइरहेको छ है। मैले सामानहरू केही बिर्सेन, गोप्रो चार्जमा हालिरहेको छु। अब यहाँदेखि सबै नेपाल हो है। अम्बो कत्रो कत्रो ढाकेर आयो बस त, हत यशोदा कस्तो पिङ्क पिङ्क कलरको बस हो। यहाँ माथि मैले बुद्धको स्ट्याचु देख्दैछु है, छोपिरहेको छ, छोप्नु चाहिँ बुद्ध भगवानको स्ट्याचु, ओ स्ट्याचु होइन अनुहार चाहिँ है, फेस चाहिँ। ए ओपनिङ भएको छैन होला मेबी है। दाइ यो मेरो घन्टी हो। यो जग्गा देखेर मलाई त्यो याद आयो, दाइ याद आयो, दाइ दाइ यो मेरो घन्टी हो। आयो बुझ्नेले बुझ्यो होला।
सो इलाम कतिखेर पुग्ने हो? यहाँ अघि सोद्धाखेरि 1.5 घन्टा लाग्छ भन्दै थियो, 1.5 घन्टा त नलाग्नु पर्ने। चिया बगान नेपालको। गाइस है, तपाईँ नेपाल छिर्नु भयो भने भान्सा काटिसकेर तपाईँले रोड ट्याक्स अनुहारै काट्नुपर्छ है, कम्पलसरी काट्नुपर्छ, अदरवाइज तपाईँहरूलाई पुलिसहरूले तगिदिनु सक्छ है। त्यति काटेपछि चाहिँ तपाईँहरूलाई भान्सा र रोड ट्याक्स काटेपछि चाहिँ कुनै माइकालालले तपाईँलाई केही गर्नु सक्दैन। बुझ्नुभयो? अब मेरो चाहिँ के छ भने एडजस्ट छ, यस्तो एडजस्ट छ हो। अब एडजस्टमा अलिकति दगिदियो भने दियो त्यो होइन, अब रिक्वेस्ट गर्ने हो, फाइन तिर्नु भने फाइन तिर्ने हो होइन, त्यही हो है। सो नेपाल छिरिसकेँ, एन्टर गरिसकेँ, हामी निकै भित्र पुगिसक्यो है। तर नेपाल जस्तो फिलै भएको छैन, हुन्छ नि, आफूलाई इन्डिया नै जस्तो लागिरहेछ, इन्डिया होइन सिक्किमै जस्तो लागिरहेछ। यति फरक छ, गाडीको नम्बर प्लेट चाहिँ नेपालीमा लेखेको छ है, त्यति मात्रै फरक छ। अरू मान्छे सबै सेमै हो होइन, नेपाली भाषा बोल्ने हो। सिक्किम, कालिम्पोङ, दार्जिलिङ त अब सबै एउटै हो होइन, एउटै हो मात्र अब सबै कुराहरू मिल्छ पनि है। हामीले नेपालको सबै कुराहरू याद गरिरहेको हुन्छ होइन। नेपालमा के हुँदैछ, अहिले नेपालमा प्रोटेस्ट भइरहेको छ काठमाडौँमा है, एकदम ब्याड भइरहेको छ, स्याड भइरहेको छ भनौँ न, स्याड स्टोरी छ है, त्यो घटनाहरू भइरहेको छ त्यहाँ। अस्ति रिपोर्टर एकजना मऱ्यो होइन, डेथ भयो है, रेस्ट इन पिस। हामीलाई थाहा भइरहेको हुन्छ है। नेपालको मन परेको मलाई अब बालेन शाह, काठमाडौँको मेयर होइन, हड्का साङपाङ मेयर, यसो सबै हुन्छ नि हामीलाई, धरानको मेयर, सबै हामीलाई यस्तो कुराहरू याद भइरहेको हुन्छ नेपालको है। किनकि हामी सबै एउटै त लाग्छ है, भाषा बुझिहाल्छ हामी। गीत, म्युजिक भिडियो अनि पिक्चरहरू प्रायः नेपालको त कन्ज्युम गर्छौँ हामी। गीत त प्रायः नेपालकै हो, नेपाली नै हो होइन। सिक्किममा पनि छ धेरै धेरै आर्टिस्टहरू, खतरा खतरा दामी दामी आर्टिस्टहरू सुन्छौँ हामी सबै होइन। नेपालको बेसी हामीले सुन्छौँ है, त्यही कारण हामी नेपाल एकदम प्यारो लाग्छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, सिउँदो रगतले भरिएको बल्दो निशान हाम्रो। सरी गाइस है, अलिक मिस्टेक भयो भने। यहाँ चाहिँ नेपालको भ्युवर्सहरू सबैलाई धेरै धेरै माया छ है अनुबन्धकोबाट है। तपाईँहरूको देश त डल्लै एक्सप्लोर गर्न सके पनि है, सन्दकपुर एक्सप्लोर गर्न आउँदैछु है। अब नेपालबाट त सन्दकपुर हो, सन्दकपुर एक्सप्लोर गर्न आउँदैछु यही वर्षको है। यही वर्षभरिमै म नेपाल पनि एक्सप्लोर गर्न आउँछु है होइन। सुन गाइस है, त्यो कुन चाहिँ जग्गामा छुर्पी हेर्नु न, ड्याम्मै रहेछ। हेर्नु न छुर्पी, जानु जानुहोस्। SK01, ऊ यहाँ पनि SK01 सिक्किमको गाडी, नेपालमा सिक्किमको गाडी स्पटेड है। वे टु इलाम है। ल त गाइस, फिक्कल आइपुगेको अवस्था गाइस है। Welcome to fickle है। अब इलाम यहाँबाट 25 किलोमिटर टाढो रहेछ। हल्का गरम पनि हुन थाल्यो है गाइस है। मैले चाहिँ 5000 पैसा लिएर आएको है। यो 5000 पैसाले चाहिँ म सन्दकपुर घुमेर फर्किनु पर्ने हुन्छ होइन। कुन चाहिँ बाइक हो यो? कुन चाहिँ बाइक हो दा यो? कुन चाहिँ बाइक हो यो?
यो बिहार भाइ।
बिहार हो। ए डट बाइकै हो यो? डट बाइकै भन्छ है।
डट बाइक हो यो।
बिआर, यो चाइनिज बाइक भन्छ यसलाई, बिआर है। यो चाइनिज बाइक हो, डटे हो तर चाइनिज बाइक हो यो। सुँगुर हेर्नु न, बाहिरै खुट्टा छोडेर, खुट्टा बाँधेर छोडिदिइरहेछ, कुखुरा छोडे जस्तो। गाइस है, माइखोला ब्रिज कट्यो, यस्तो गरम भयो कि अन्त मैले ज्याकेट खोलेर ब्यागमा हालिदिएँ। यो हाइवे चाहिँ अलिअलि बिग्रेको रहेछ है, तर उपारिबाट पेलाइ गर्दै आउँदैछ है, पिच गर्दैछ उपारिबाट। गाइस है, welcome to Ilam. मलाई सिम किन्न थियो बजारबाट है। सो हेलो नेपाल है, welcome to Ilam है। मेरो नेपालको भ्युवर्सहरूलाई पनि है welcome गर्दैन नेपालमा फेरि। इलाम बजार त एन्टर गरेँ गाइस मैले हो। तर सिम पाउने जग्गा चाहिँ कहाँ छ हौ? मोबाइल दोकान त एउटा पनि देख्दिनँ। म हेर्दैछु है गाइस, सिम पाउने जग्गा हेर्दैछु है।
ल त गाइस, यहाँ इलाममा मैले सिम पसल भेटेको छुइनँ, यहाँ पर छ अरे। सो इलाममा चाहिँ कोक पिउँदैछु है। मैले राधालाई चाहिँ नि यहाँ इलाम बजारमा राख्दैछु है। I hope केही हुँदैन होला भनेर होइन, किन सबैले राखिरहेको छ है। सो म चाहिँ सिम पसल जाँदैछु है, मोबाइल पसलमा गएर सिम किनिहाल्नुपर्छ।
ल त गाइस मैले सिम चाहिँ पाइनँ है, अब यतिकै जानुपर्छ बिप्लाटे सिधै। अब हामी चाहिँ बिप्लाटे जानुपर्छ, बिप्लाटेदेखि माई पोखरी जानुपर्छ है, त्यहाँदेखि देउराली हुँदै हुँदै काल पोखरी। कस्तो सिम नपाएर हौरे भयो नि है। अहिले स्याटरडे रहेछ नि, आइतबार त बन्द हुँदो रहेछ नि। यहाँको त आइतबार हो है, शनिबार चाहिँ। के भो के भो यो माया, जाम रहेछ फेरि। नेपालको बाइक जहाँ जहाँ कुदाउँछ त्यतै कुदाउनु पर्ने हामीले नि। ए गाइस है, welcome to Biplate. यो जग्गालाई चाहिँ बिप्लाटे भन्छ है। अब हामी जानुपर्छ माई पोखरी, सोध्नुपर्छ है। पेट्रोल पम्प पनि पाएको भए राम्रो हुन्छ, तर पेट्रोल त फुल देखाउँदा त लगाउनु चाहिँ पर्छ है। तर यो पेट्रोलले हामीलाई आउनु जानु त पुग्छ कि। माई पोखरी कता जान्छ?
माई पोखरी अलिक अगाडिबाट नि उँभो जाने बाटो छ कि, अनि त्यता जानु नि ल।
हजुर हजुर, ए हुन्छ, thank you. Nepal पोखरी निलो ड्रेसमा है। ए निकै ठुलो पो रहेछ त हौ। ए मैले सिम पाएँ भने त यहाँ कुन थिएँ नि म सिम।
ल त गाइस चाहिँ यहाँ बिप्लाटेमा मेरो सिमको बन्दोबस्त हुँदैछ है। एनसेलको सिम या गभर्मेन्टको सिम कुन चाहिँ हुन्छ त्यो चाहिँ गर्नुहुँदैछ यहाँ उहाँले है। अनि सो मेरो आधार कार्ड लानु भएको छ, आधार कार्डबाट हुँदैछ है। अनि उताबाट आएको पुलिसले मलाई कहाँ आएको अरे फेरि है, बाइक खोइ अरे मलाई, बाइक पराएछ भन्दै। सो यो चाहिँ नेपालको डट बाइक होला, यामाहाको डट बाइक कुन चाहिँ हो यो यामाहाको, अगाडि पनि लुक्स। गाइस चाहिँ सिम भएको अवस्था खोल्दैछु म यहाँ,
तपाईँको अस्ति म लिएर गएको थिएँ नि त, तपाईँलाई भन्नुभयो आज बिहान फोन गरेको थिएँ, आज आउँछु भाइ, तपाईँ साह्रै रिसाइयो कि म।
यस्तो हुँदो रहेछ। गाइस चाहिँ ल्यान्ड रोभर नेपालको है, नेपाल नम्बरमा। अनि सिम निक्लेको अवस्था है। सो म चाहिँ खुरुखुरु गएको थिएँ कि, मैले बाइक चाहिँ यहाँ पर आएको छु, अघि सिम निकालेको चाहिँ यहाँ पर, किन हल्का हल्का हुन्छ, ब्याग चाहिँ परै बिर्सेछु मैले। यस्तो छ दिमाग गाइस।
त्यो एउटा अप्ठ्यारो बाटो रहेछ त्योपट्टि जानु। ल त गाइस हाम्रो दा पनि जानुहुने माथिसँग है। यहाँ क्यामेरा छ त। दालाई ब्याग बोक्नु दिइरहेको छु मैले, तर हेलमेट बिना लाँदैछु मलाई नेपाल पुलिस।
हेलमेट चाहिँदैन है।
ए है, पछाडि सेतोमा चाहिँ नबस्दिनुहोस् ल। कस्तो ब्याग पनि बिर्सी पठाएको छु गाइस मैले त परायो हो।
हजुर
सो सिम पनि पाएको छु, I hope माथि पनि चल्छ होला।
होइन, म पनि पहिला
यहाँ उकालो हो होइन नि है?
हजुर यताबाट राइट राइट बिस्तारै कति पनि छैन।
त्यही त यहाँ उकालो जस्तो लागेको थियो म। सो गाइस तपाईँहरू बिप्लाटेबाट आएपछि चाहिँ तपाईँहरू राइट जानु, यहाँबाट दुईवटा बाटो भेट्यो भने चाहिँ उकालो जानुपर्छ।
यहाँ एकछिन रोकिदिनु यिनीहरूले।
सो गाइस बिप्लाटेबाट उता आउनुहुन्छ तपाईँहरू, उकालो जानुपर्छ है हामी। ल चेकिङहरू त हुँदैन क्या है?
हजुर चेकिङ कहीँ हुँदैन अब।
चेकिङहरू त हुँदैन क्या हो र?
हजुर म अहिले तपाईँलाई चिनाउँदै लगिदिन्छु, देउरालीसम्म चाहिँ म तपाईँको साथमै गइदिन्छु।
ल ल ल ल त गाइस चाहिँ अब वे टु सन्दकपुर है, एकदम हुन्छ नि अब मनमा अर्कै खालको भाइब्स आइरहेको छ है। I hope मजाले घुमेर फर्किनु पाऊँ है।
अहिले तपाईँ चाहिँ यो उयसमा इलाम नगरपालिका 2 मा कुदिरहनु भएको छ।
हजुर अन्त कन्याम चाहिँ कहाँ हो?
कन्याम त अघि कटिसक्यो नि, कन्याम त तपाईँ यहाँदेखि 55 किलोमिटर उता छ।
मैले देखिनँ त अन्त कन्याम त। ए मैले कन्याम निस्किनु पर्दैन कि है? म अहिले दार्जिलिङ पशुपतिबाट आएको कि, त्यसले गर्दा कन्यामै देखिनँ नि।
हजुर तपाईँ फिकलबाट निक्लिनु भयो होला, त्यही भएर देख्नु भएन कन्याम।
अँ फिकलबाट
यहीँबाट जानुपर्छ
कता जानु? ल ल ल गाइस है। ल त गाइस त्यहाँ दुईवटा बाटोमा सन्दकपुर चाहिँ राइटपट्टि लिएको थियो, ए लेफ्टपट्टि लिएको थियो, त्यही भएर म सन्दकपुर।
होइन नि
ल त गाइस है वे टु my पोखरी है। आमा शीतल भयो अहिले चाहिँ। सो यहाँ लोकल दा पनि मैले
यहाँ।
यी दिएको छु है, लिफ्ट दिएको छु। दासँग गफ गर्दै गफ गर्दै यो लामो बाटो जाँदैछौँ है हामी। ल सो गाइस यो चिया बगान चाहिँ प्राइभेट अरे भन्छ यहाँ दाले।
अब तपाईँले चिया बगानै मात्रै देख्नुहुन्छ।
ए हजुर हजुर हजुर,
उयो माथितिर एउटा फ्याक्ट्री पनि छ।
चिया बगानको आज जसपिरे बजार आइपुगेको अवस्था है।
हजुर घर यो
यो घरको दामी रहेछ त है, सबै वुडनको बनाएको छ नि।
सबै उयो काठको।
अँ दामी रहेछ। ए ल त गाइस चाहिँ मक्खन बाटोदेखि हामी अलिकति अफरोड आइपुग्यौँ है। यो माई पोखरी जाने बाटो राम्रो त राम्रै हो, यति साह्रो।
अब टर्निङ टर्निङमा मात्रै राम्रो भेट्नुहुन्छ, त्यहाँदेखि अफरोडै।
यहाँ दाले टर्निङ टर्निङ मात्रै राम्रो भेट्नुहुन्छ भन्नुहुँदैछ तपाईँहरूको।
हजुर टर्निङ टर्निङमा चाहिँ राम्रो छ, त्यहाँदेखि फेरि अफरोडै आउँछ।
हजुर ए यो त उयो लगाएर छ नि, के भन्छ, अँ रड लगाएर बनाएको है, दामी हुन्छ नि यो बाटो।
ड्रेन लगाएर, ब्लक होइन यो ड्रेन भन्छ नि यसलाई, ड्रेन लगाएर।
ड्रेन ए अँ होइन रड लगाउँछ नि है।
हजुर रड लगाएर त ड्रेन।
अँ घर ढलाई गरेर जस्तै बनाएको छ, रातो।
हजुर ढलाई।
माटो रहेछ नि यहाँ त, अन्त चिप्ल्यो। पानी पऱ्यो बेला त हेभी चिप्लिन्छ है यस्तो बाटोमा। ए रातो माटो राइट है, लेफ्ट यता है। ए बनाउनु त बनाउँदो रहेछ है बाटो।
बनाउँदैछ।
ल है नेपाल सरकारले बनाउँदैछ है बाटो।
अप्ठ्यारो अप्ठ्यारै बाटो आउँछै आउँछ। हुन त तपाईँको बाइकै अप्ठ्यारोमै कुद्ने खालको बाइक छ कि, अरू भए चाहिँ गाह्रै हुन्थ्यो। यो बाइकले त त्यस्तो टेन्सन छैन।
ल त गाइस यो जग्गालाई चाहिँ तिन कुने भन्दो रहेछ है। त्यो टर्निङहरू चाहिँ हेभी डरलाग्दो टर्निङहरू छ है। फेरि ठुल्ठुलो ट्रक कुद्दो रहेछ। ट्रक कुद्दाखेरि चाहिँ टर्निङ काट्नु यति गाह्रो पर्छ अरे कि, तल तलसम्म मान्छे टर्निङ काटिरहेछ रोडदेखि गएर। हेर्नु टर्निङ गाइस है, टर्निङ नि।
तपाईँहरूको उतातिर त राम्रो होला।
अब जग्गा जग्गा त यस्तै हो नि, सबै जग्गा त कहाँ डेभलप हुनु र। यहाँ त पानी परेर त बाइकहरू हेभी चिप्लिन्छ होला है।
अब यहाँ त
रातै माटो मात्रै रहेछ नि त, न ढुङ्गा ओछाएको रहेछ।
फोर विलर मात्रै हो, सानो गाडी कुद्ने नि फोर will मात्रै हो।
हजुर हजुर, ल्यान्ड रोभरहरू है।
हजुर, ल्यान्ड रोभर मात्रै हो। ल्यान्ड रोभर अनि पिकअप कुदे पनि त्यो डबल क्याब हुन्छ नि, हो यस्तोहरू फोर will मात्रै।
हजुर, बोलेरोहरू कुद्छ नि होइन, बोलेरो नि।
बोलेरो र त बोलेरो डबल क्याब हुन्छ नि, त्यो पनि फोर will मात्रै हो ठाउँमा।
अँ हजुर हजुर हजुर। ल त गाइस चाहिँ माई पोखरी आइपुगेको अवस्था। सो यहाँ चाहिँ एउटा पूजा गर्ने जग्गा अरे है, अनि बाटो चाहिँ त्यस्तै हो है।
यो हाम्रो चिनजानकै मान्छे
ल हुन्छ।
ल।
ल त गाइस हाम्रो मिङमा दासँग
हेलो,
मिङमा दाले मलाई घुमाउनु हुँदैछ है। माई पोखरी आइपुगेको अवस्था। दा पनि यहाँ माथि कहाँ जानुहुन्छ तपाईँ?
म यहाँ देउराली बजार अब यहाँ
ए देउरी बसमा जानु हुने अरे भनेर चाहिँ दालाई मैले लिएर आएको है खासमा। अनि यो चाहिँ माई पोखरीको जुत्ता जाँदा हुन्छ भित्र।
ज्ञान राई। ए मजाले।
ल गाइस चाहिँ सम्पूर्ण मेरो भ्युवर्सको फ्यामिली नेपाल, भुटान, चाइना सबैको लागि है। चाइना त छैन होला, सबैको लागि है।
ल हजुर पनि यसो गर्नु न।
हजुर हजुर। पर पनि जाने जग्गा रहेछ है।
यस 9वटा कुना छ नि।
ए नवरा कुना।
हजुर
यो चाहिँ गाइस माई पोखरी है। अलिक पानी घटेछ, घटेको हो कि यस्तै हो पानी घटेको है।
होइन, अहिले अलिक घटेको। हजुर त्यस्तै अब हाम्रो म्यामले त्यस्तो भन्छ है।
अच्छा अच्छा हजुर। ल गाइस चाहिँ सबैको लागि चाहिँ म गुड हेल्थको लागि प्रे गर्छु नि है। हजुर गाइस है, ल हामी निस्केको है। सो तपाईँहरू आउनुभयो भने माई पोखरी पनि भिजिट गर्नु होला है, एकदम ब्युटिफुल रहेछ। तपाईँ पर पर घुम्नु सक्नुहुन्छ, but we don't have time so है।
ल त चाहिँ हामी चाहिँ जस्ट my पोखरी क्रस गरेको अवस्था, अनि क्रस गरेको होइन, माई पोखरीबाट निस्किएको अवस्था।
यो वरिपरि यो सबै माइपोखरी हो।
अब हामी यो माई पोखरी है, अब हामी जानुपर्छ देउराली।
हजुर देउराली बजार।
देउराली बजार हुँदै हुँदै जानुपर्छ सन्दकपुर है। सन्दकपुर हो, नेपालबाट सन्दकपुर, इन्डियाबाट सन्दकपुर। बाटो चाहिँ यस्तै छ है। चिया सिया पियो अनि निस्क्यो
यहाँदेखि उँभो गएपछि झन् अप्ठ्यारो छ।
हुन्छ। अब जाने बाटो चाहिँ यही होइन,
हजुर
यही है, सबै काम गर्छ यसले है।
हजुर यहाँको ढुङ्गाहरू बोक्ने।
ढुङ्गा बोक्ने, बारी पनि खन्छ होइन,
होइन यसले खन्दैन, यो सानो ए ठुलोले, सानोले चाहिँ खन्छ।
यसले खन्दैन। पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्नु नसक्ने रहेछ भयो गाइस, याद पाएँ मैले।
बर्खामा पनि कुद्छ कुद्नु त गाडीहरू, फोर विलर मात्रै।
हजुर, तर बाइक पनि कुद्छ होला, कुद्नु त चिप्लिन्छ नि पुरा है।
आमामा बिजोक हुन्छ नि छेउरा भित्ता।
गाइस यहाँ प्रहरीको चौकी रहेछ, थानालाई चाहिँ चौकी भन्दो रहेछ है। हामी चाहिँ स्टेसन थाना यहाँ भन्छ, चौकी यहाँ चाहिँ रोकेन है हामीलाई, किनकि दाले हेलमेट पनि लगाएको छैन, मलाई टेन्सन भइरहेछ हो। दा त फेरि यहाँकै डन रहेछ हो, होइन दा? दा डन रहेछ हो, हिँड भाइ भन्दैछ मलाई यहाँ। यो जग्गाको नाम चाहिँ, यो जग्गाको नाम
हजुर अब देउराली बजार आयो नि।
यही हो देउराली बजार।
अब उहाँ यहाँदेखि सुरु भयो, उहाँ पछि जान्छ सिधै जाउँ।
ए सिधा है गाई, यो त यो तलबाट चाहिँ कहाँ आइपुग्छ?
यहाँबाट अघि हामी तेर्सै आएको भए चाहिँ नि यहाँ आइपुगिन्थ्यो।
हजुर, ए ल त चाहिँ देउराली आइपुग्यो है हामी है, देउराली बजार। दा अलिक सिधा बस्दैन बस्दैन।
ल गाइस चाहिँ म चाहिँ अहिले यहाँ देउरालीमा छु है। हाम्रो राजा यहाँ छ, फोटोसोटो खिच्नु लागि एकछिन राखेको थिएँ। अनि हाम्रो मिङमा दासम्म पनि यहाँ छुट्टिने अवस्था आइसकेको छ, किनकि मिङमा दाको ससुराली नि यहाँ रहेछ है। सो यहाँ हुनुहुन्छ है मिङमा दा। अनि म चाहिँ जानुपर्छ अब यहाँदेखि।
उतै है।
यहाँबाट अझै तपाईँ 3 घन्टा।
3 घन्टा बाटो गएर सन्दकपुर पुगिन्छ। आज सन्दकपुर त पुग्दिनँ होला म, आज बाटोतिर कहीँ बस्नुपर्छ, त्यही हो गाइज है। मिङमा दालाई एकखेप देखाइदिउँ न, मिङमा दालाई ल धन्यवाद।
हेलो।
ल त गाइज है,